धमाधम खाना खाने काम हुँदैछ है साथीहरू, होइन?
ल है लु, एकदम अर्ग्यानिक खाना दार्चुलाको होइन।
म यो श्रम अभियानको यो भान्सा, धरानका यी भान्साहरू म हेरिरहेको राख्थेँ। अनि मलाई लाग्थ्यो कि यसलाई मैले खाना नभएर यसलाई मैले प्रसादको ठुलो महा अभियानको महायज्ञको यो ठुलो प्रसादको रूपमा म हेरिरहेको थिएँ, सम्झिरहेको थिएँ।
प्रसादको रूपमा लिइराख्नु भएको छ।
आज खान पाएँ, धन्यवाद।
यो डाइनिङ रुम तपाईँहरूले देखिरहनु भएको छ, यो 5 स्टारको किचन भनौँ न। ए दिदी, यो न्युट्रेला।
यो बिनाहरूको मासु पनि
ल साथीहरू, यति दाल, आहा, दाल पनि गजब छ। यो चाहिँ अन्डा, अनि त्यसपछि चाहिँ क्रसरको मेसिन हो, टेबल पनि बनाउनु भयो नि त। ल गजब आइडिया। त्यही डोको जस्तै यति बेला यो ढुङ्गालाई पनि उहाँले टेबलको रूपमा प्रयोग गर्नुभएको रहेछ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धमाधम खाना खाने काम हुँदैछ है साथीहरू। आहा, कस्तो दामी मिलेर तीन चुलामा टक्कसँगले मिलेर। आजको खानाको आइटम चाहिँ के छ हौ?
कोपी, आलु अनि के इस्कुस हो कि लौका छ।
आम्मा हो, खानाको आइटम त दामी छ त आज त।
हजुर, अन्डा।
अन्डा पनि छ है।
हजुर हजुर, अचार।
खै तपाईँकोमा चाहिँ छैन त, तपाईँलाई चाहिँ पुगेन क्या?
अन्डा खानु हुँदैन।
ए खानुहुन्न है।
हजुर।
एहे ल आकाश सर, धरतीमा कस्तो छ यात्रा?
राम्रै छ, ठिक छ भनौँ है।
दार्चुलाको धरतीमा होइन? ल हेर्नुहोस् है साथीहरू, यति बेला दर्शकवृन्द श्रमदाताले बिहानैदेखि काम गर्दा गर्दा थाकेपछि ठिक 12 बजेको छ। 12 बजिसकेपछि यति बेला खानाको टाइम भएको छ, ब्रेक टाइम भएको छ। ओहो दाजु, के छ खाजाको आइटम आज कस्तो रहेछ हजुर?
खानाको आइटममा आज सोयाबिन, बन्दा, आलु, अन्डा, अचार, दाल छ त सर, छ।
अन्डा लिनुहुन्न तपाईँ? अन्डा त लिनुहुन्न रहेछ। ए हातमा बोकेर आउनु भएको रहेछ।
हजुर सर, हजुर।
ल ल दाजु, ल ल ल, भोकाएर हैरान हुनुहुन्छ। ल है साथीहरू, यति बेला दाजु धमाधम धमाधम। ल ओहो, होइन
ल है लु, एकदम अर्ग्यानिक खाना दार्चुलाको होइन।
होइन, के हुँदैछ सर यो? के कुन खाना हो यो?
एकदम एकदम यो चाहिँ यो एकदम अर्ग्यानिक हाम्रो दार्चुलाको झोलुङ्गे पुल निर्माण स्थलमा चाहिँ यस्तो अर्ग्यानिक खाना एकदम आगो दाउराबाट बनेको, एकदम फ्रेस, एकदम।
दार्चुलाको अर्ग्यानिक खाना, दाउराबाट होइन, फ्रेस खाना। ओहो ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला हाम्रो खगेन जबेगु सर खाना लिने काम गरिराख्नु भएको छ भनेदेखि यति बेला यो चिसो हो।
ल।
जलमन्त्री हाम्रो ज्ञानु इम्बुङ दाजु हुनुहुन्छ, उहाँ चाहिँ जलमन्त्री हुनुहुन्छ, पानीको व्यवस्थापन गरिहाल्नु भयो। ल ल हेर्नुहोस् त, जलस्रोत मन्त्री दाजु, मलाई चाहिँ यो एक्सट्रिम दिनु न, एक्सट्रिम। अँ खोइ छैन छैन है टेरकति। अह ल साथीहरू, ल हेर्नुहोस् त, कैलालीबाट आउनु भएको छ हाम्रो इन्द्र दाजु। के छ आजको खानाको आइटम कस्तो रहेछ हजुर?
एकदम मिठो छ हजुर, मिठो छ।
है श्रमदानको खाना
म यो श्रम अभियानको यो भान्सा, धरानका यी भान्साहरू म हेरिरहेको राख्थेँ। अनि मलाई लाग्थ्यो कि यसलाई मैले खाना नभएर यसलाई मैले प्रसादको ठुलो महा अभियानको महायज्ञको यो ठुलो प्रसादको रूपमा म हेरिरहेको थिएँ, सम्झिरहेको थिएँ।
प्रसादको रूपमा लिइराख्नु भएको छ।
आज खान पाएँ, धन्यवाद।
ओहो माथि झऱ्यो झऱ्यो, हे लु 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 लु, तपाईँले के अरे बिताउनु हुँदो रहेछ यहाँ तेरिका। यहाँ झऱ्यो कि यहाँ अहिले अर्को प्रसाद झऱ्यो, फेरि यता पनि झरेछ प्रसाद त। माथिबाट झारिदिनु भयो क्या यो डाइनिङ रुमको माथि यो सिलिङ झऱ्यो। ल प्रसादको रूपमा यति बेला उहाँले चाहिँ नि यो श्रमदानको खानालाई चाहिँ यति बेला लिइराखेको छु भनेर यति बेला भर्खरै उहाँले भन्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ कि धरानमा विभिन्न ठाउँहरूमा श्रमदान भइरहेको स्थानमा खाना खाएको भिडियो हामीले हेर्थ्यौँ, त्यो कहिले खाना पाउने होला होइन, त्यो समय अथवा त्यो मौका कहिले जुर्छ होला भन्ने लागिरहेको पक्कै पनि थियो नि होइन। आज त्यही खाना उहाँले ग्रहण गरिराख्नु भएको छ, त्यो पनि प्रसादको रूपमा गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। ल हाम्रो विवश दाजु आजको खाना निकै नै मिठो छ जस्तो छ, गमक्क बसेर खाइराख्नु भएको छ है। गमक्क बसेर है, साह्रै मिठो छ है।
साह्रै मिठो छ, एकदम
ल हेर्नु, ओहो ल हेर्नुहोस् त दाजु, यहाँ सब्जीहरू है सबै अर्ग्यानिक छ है,
सब्जीहरू सबै पानी अर्ग्यानिक, सागसब्जी अर्ग्यानिक।
अर्ग्यानिक
यसको एउटा बेसार पनि फेरि धरानदेखि नै ल्याएको, माया धरान।
माया धराने बेसार। ल गजब। ल हेर्नुहोस् साथीहरू, यति बेला हामी यो दार्चुलाको श्रमदाताहरूको डाइनिङ रुममा छौँ साथीहरू। यति बेला यो चाहिँ यो डाइनिङ रुम तपाईँहरूले देखिरहनु भएको छ, यो मैले केही दिन अगाडि रिलमा पनि हालेको थिएँ है। यो चाहिँ दार्चुलाको श्रमदान गर्न आउनुहुने श्रमदाताहरूको एउटा डाइनिङ रुम हो। यो डाइनिङ रुम निर्माण गर्नुहुने चाहिँ हाम्रो जलमन्त्री ज्ञानु इम्बुङ हुनुहुन्छ। उहाँ अहिले नुन बाँडेर हिँड्दै हुनुहुन्छ, उहाँले नै बनाउनु भएको यो डाइनिङ रुम। हेर्नुहोस् है साथीहरू, यो डाइनिङ रुम हो र श्रमदाताहरूको 5 स्टार किचन कता छ त भनेर यति बेला म फेरि खोज्दै जाँदैछु। फेरि श्रमदाताहरूको 5 स्टार किचन भनेपछि 5 स्टारको किचन भनौँ न होइन। त्यहाँ हामी हेर्न जाँदैछौँ साथीहरू किचनमा सट्टसँगले। ओहो ल, पूर्ण कुमारले पनि आमामा होइन, यो त कुखुराले नाङ्छ के भाइ?
खुवाइ हेर्दा रहर लाग्दो, काम हेर्दा डर लाग्दो छ नि।
नाङ्छ,
काम हेर्दा डर लाग्दो, खुवाइ हेर्दा रहर लाग्दो हामीले।
रहर लाग्दो है। ओहो ल ल, ए खोइ कोही छैन त।
रोटी लिएको छु, यो यति।
ए ल दिदी, ए दिदी यो न्युटेला। ल यति बेला यहाँ यसरी लिइराख्नु भएको छ। यहाँ विशेष गरेर यहाँ खाना बाँड्नुहुने यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरू चाहिँ किचनको जुन चाहिँ सेफहरू हुनुहुन्छ उहाँहरू चाहिँ। ल ल, यति बेला रिता दिदी यहाँदेखि खाना लिएर जाँदै हुनुहुन्छ भने यति बेला पद्मा दिदी पनि खाना लिएर जाने काम गर्दै हुनुहुन्छ। हाम्रो यहाँ दिलीप सरले पनि यति बेला खोइ केही लिनु भएन त तपाईँले त यहाँ अन्डाहरू, अन्डा हो।
होइन, म अन्डा लिने हो। स्काई भएर हो नि त,
ओहो,
स्काई भएर चाहिँ अब अन्डा मात्रै खान्छ कि अर्को सब्जी खाएन। बास बास बास,
एउटै खाना खाँदाखेरि वाक्का भएन सर कि हो?
होइन मजा आइरहेछ। अँ एउटै छैन, मजा आइरहेछ।
एउटै त छैन होला होइन, कहिले के कहिले के होइन।
अँ खानु पऱ्यो नि त हौ, अन्डा खानु पऱ्यो, बलको काम छ होइन,
ल खानु पर्यो, खानु पर्यो। ल ल साथीहरू, यति बेला हेर्नुहोस् है यहाँ अन्डा, अन्डा छ। आमामा अन्डा त होइन थालैभरि पो गयो त अन्डा त।
अन्डा हान्ने हो नि त।
अरे कति कतिवटा खाने हो अन्डा खास?
हजुर खास
चार चारवटा।
हजुर
ल खाना हामी यो हेर्दैछौँ यहाँ।
हजुर
ल यो राइस भइहाल्यो यो।
हजुर यो बिनाहरूको मासु पनि छ।
ल साथीहरू, यति बेला सोयाबिन र के अरे बन्दा छ।
हजुर
यो चाहिँ दाल, आहा दाल पनि गजब छ दामी। यो चाहिँ अन्डा, अनि त्यस पछाडि यो चटनी यो के के मिसिएको छ?
हजुर चटनी, प्याज, यसमा पुदिना छ, त्यसपछि अनि टमाटर छ, अनि यसमा के भन्छ अरे भनौँ लसुन अनि नुन खुर्सानी, 7 प्रकारको मिसिएर बनाएको सलाद।
लसुन छ मिसिएको छ। यो चाहिँ सलाद है। हेर्नुहोस् त खानेकुरा कस्तो छ साथीहरू। ल साथीहरू, यसरी चाहिँ नि उहाँहरूले खाना ग्रहण गरिराख्नु भएको छ। यति बेला हामी चाहिँ यो किचनमा छौँ। यो किचन हो, यो श्रमदाताहरूको निकै गजबको किचन छ यो। पानीको व्यवस्था पनि यहाँ छ भनेदेखि हाम्रो बाथरुम चाहिँ तल छ, वासरुम। अनि यता चाहिँ क्रसर छ, क्रसर हो यता। यता चाहिँ क्रसर हो यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रसर। हाम्रो दिदी तिनजना हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गिटी कुट्नुहुन्छ। उहाँहरू चाहिँ क्रसरको मेसिन हो। क्रसरको मेसिन। हाम्रो यहाँ दिदी खाना खाने काम गर्दै हुनुहुन्छ, हेर्नुहोस् है यो। अनि अहिले तपाईँहरूको म भन्न चाहन्छु कि यहाँ डोकोमा चाहिँ ढुङ्गा बोक्नेहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ टिप्पर अनि ढुङ्गा लगाइदिने मान्छे हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ फेरि जेसिबी भन्दो रहेछ है। यहाँ पुरा नाम छ फेरि। अब यो भनेको चाहिँ डाइनिङ रुम, यहाँ खाना खाइसकेपछि चट्टसँगले चाहिँ यहाँ श्रमदाताहरू आराम गर्ने ठाउँ, यो आराम ब्रेन्च यो। हेर्नुहोस् लुगा सुगा टक्कसँगले चाहिँ उहाँले राखिसक्नु भएको छ। यो जसरी सफा देख्दै हुनुहुन्छ नि, यो चाहिँ आराम ब्रेन्च हो। एकछिनमा उहाँले चट्टी सट्टी ल्याएर चट्टसँगले त्यहाँ सुत्नुहुन्छ। तर अहिले एकछिन भने चाहिँ यहाँ युवा जेन्जीहरूले चाहिँ नि यति बेला डाइनिङ टेबललाई चाहिँ नि दुरुपयोग नै नभनौँ होइन, केही छैन। डाइनिङ टेबल माथि थियो, तर यहाँ उहाँहरूलाई उपयुक्त भइसकेपछि यहाँ आएर चाहिँ खाना खाने काम गरिराख्नु भएको छ। ल यति बेला हेर्नुहोस् है, पानीको व्यवस्थापन फेरि यति मजाले हाम्रो जलमन्त्री ज्ञानु इम्बुङ हेर्नुहोस् है उहाँ हुनुहुन्छ। उहाँ चाहिँ पानी दिइराख्नु भएको छ, उहाँले चाहिँ पानी दिने काम गरिराख्नु भएको छ। र विशेष गरेर चाहिँ यति बेला ल हाम्रो दिलीप सरले पनि खाना मजाले ल्याउनु, ज्यान अनुसारै ल्याउनु भयो है। अझ ज्यान अनुसार चाहिँ पुगेन अझै खाना है। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ खाना खाने ठाउँमा जहाँ यो खोलाको किनार, यो
होइन खाना थप्नु पर्छ।
दक्षिणपट्टिको खोलाको किनारमा छौँ साथीहरू है। यो किनारमा रहेर चाहिँ यति बेला खाना खाने काम हुँदैछ। यहाँ चाहिँ विशेष गरेर चाहिँ बेलुकीको समयमा चाहिँ खाना हुँदैन, यहाँ बिहान हुन्छ। यहाँ चाहिँ किन बिहान खाना हामीले खान्छौँ भन्दाखेरि चाहिँ यहाँदेखि खाना खान तल हाम्रो श्रम क्याम्प पुग्नको लागि चाहिँ निकै समय लाग्छ। त्यहाँदेखि जा अनि आइजा भन्दाखेरि चाहिँ हाम्रो समय चाहिँ खेर जाने हुनाले गर्दाखेरि, समयको बचत नहुने भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ नि उहाँहरूले यही खाना बिहान चाहिँ खानुहुन्छ। ल है, यसरी चाहिँ हाम्रो खाना पुगेको हो
खाना भने बर्गर पिज्जा।
बर्गर पिज्जा है। यो चाहिँ श्रमदाताको बर्गर पिज्जा। यसलाई जे भने पनि जुन हिसाबमा लिए पनि भयो, उहाँले प्रसादको रूपमा भन्नुभयो अघि होइन, तपाईँले अहिले बर्गर पिज्जाको रूपमा लिइराख्नु भएको छ होइन।
5 स्टार बर्गर र पिज्जा सोचेर खाने हो क्या, जे सोच्यो त्यही हुने हो।
हो, सोचेर खाने, जे सोचे त्यही हुन्छ यो। हो हो, गजब। यसलाई खाना सोचे भने खानै भयो होइन, हो कि होइन? अब हामीले चट्ट यो 5 स्टारको किचन होइन, सिलिङहरूमा टक्क कोही बेला यसो झर्लान् पत्ताहरू होइन, सिलिङको पत्ताहरू, सिलिङ हेर्नुहोस् न, अघि अलिकति सिलिङ झरिगयो उहाँको खानामा होइन। एसी भएको के वरपरबाट त हावा पनि छिर्छ होइन त, वारपार हुन्छ हावा।
यो सबै अर्ग्यानिक हो।
ल हेर्नु साथीहरू,
हाम्रो एसी अलि टाढा फिटिङ छ, एसी अलि टाढा फिटिङ छ उता उत्तरबाट चिसो
चिसो हावा आउँछ। ल रमाइलो छ है।
धेरै रमाइलो।
ल यति बेला फेरि श्रमदाताहरूको चाहिँ नि ऊर्जाको स्रोत भनेको एउटा सङ्गीत पनि हो। जेबिएल छ यहाँ, जेबिएल खतरा छ यो, फेरि यो मोटो थर्किन्छ साथीहरू। आम्मामा, फेरि तपाईँको टेबल खतरा रहेछ त, यो टेबल होइन, यो डाइनिङ टेबल चाहिँ खतरा छ त यो।
एकदम।
कति बेला यस्ता आइडियाहरू फुर्छ तपाईँसँग
अब के गर्नु,
यो टेबलले ढुक्का पनि पुग्छ होइन,
जतिखेर आवश्यक पर्यो त्यतिखेर समस्या त्यहाँ समाधान गर्नु पर्यो नि त होइन।
है? पर पर ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँ चाहिँ नि यही डोको, आफ्नो डोको अघिसम्म चाहिँ ढुङ्गा बोकिराख्नु भएको थियो, त्यही डोकोलाई ढुङ्गा बोक्नमा पनि प्रयोग गर्नुभयो होइन। त्यस पछाडि त्यो डोकोलाई के गर्नु, घोप्ट्याएपछि टेबल पनि बनाउनु भयो होइन त।
टेबल बनाउनु।
ल गजब, आइडियाले आइडिया आउँछ अथवा समस्याले आइडिया निक्लिन्छ अथवा फुर्छ भन्ने कुरा यो हजुर
पनि प्रविधि नै हो यो डोको हामी नेपालीको यो पनि प्रविधि हो।
प्रविधि हो, प्रविधि हो।
हजुर, यो बहु के भन्छ बहुउद्देशीय प्रविधि पनि हो यो।
हो हो
ढुङ्गा पनि बोक्यो, मल पनि बोक्छ, घाँस पनि बोक्छ, दाउरा पनि दाजुले टेबल बनाएर भात खाना खाना पनि भयो।
हो, सबै कुरा बोक्छ यसले होइन। अब खाना खाना त भयो होइन, अब के नगर्ने रहेछ त्यसलाई होइन।
हजुर, यो नियालो फालाफाल छ यहाँ जताततै छ, नेपालभरि छ। हजुर,
ल साथीहरू, यति बेला यसरी डोकोमै खाना चट्टसँगले चाहिँ टेबल बनाएर चाहिँ नि उहाँहरूले ग्रहण गरिराख्नु भएको छ भने त्यही डोको जस्तै यति बेला यो ढुङ्गालाई पनि उहाँले टेबलको रूपमा प्रयोग गर्नुभएको रहेछ। ल हेर्नुहोस् त यहाँ टेबल होइन त यो, हो यही टेबललाई फेरि उहाँले के गर्नुभएको रहेछ, कुर्सी पनि बनाउनु भएको रहेछ। ल है साथीहरू, ल ल ल हेर्नुहोस्, आज विशेष गरेर दार्चुलामा श्रम गर्नुहुने महान श्रमदाताहरू कसरी किचनमा खाना खाँदै हुनुहुन्छ भन्ने त्यो अपडेट पनि तपाईँहरूको माझमा मैले देखाउन खोजेँ हो। यो अन्य अर्थ चाहिँ नसोचिदिनु होला। यहाँ चाहिँ नै श्रमदाताहरूले मासु भातै मात्रै खान्छन् भन्ने कुरा थियो होइन, तर अन्डासम्म चाहिँ बेला बेलामा यसरी खानु हुँदो रहेछ है। ल हेर्नुहोस्, यति बेला जलमन्त्री उहाँ पनि अहिलेसम्म पानी बाँडिसकेपछि के गर्नु हुँदो, खाना धमाधम है।
अब खाना
फेरि उहाँले पनि डोकोलाई चाहिँ नै टेबल बनाउनु भएछ, मुढालाई चाहिँ के बनाउनु भएछ, कुर्सी बनाउनु भयो है।
आफ्नो ड्युटी यो सहज कुर्सी
यो बडो अचम्मको छ है, हो कि होइन भन्नुहोस् त दाजु?
एकदम एकदम।
लामो समयसम्म तपाईँ आज यो काम गरिराख्नु भएको छ दार्चुलामा, के कारणले टिक्दै हुनुहुन्छ यो? कतिपय मान्छे त्यहाँ टिक्नै सक्दैन त, घरको यादले सताइहाल्छ त।
यो जुन इच्छा शक्ति हुन्छ नि, निर्णय गरेपछि बदल नगर्ने बानी छ क्या। यो गर्छु भनेपछि गर्ने गर्ने
गर्ने के यस्तो मिठो मिठो अन्डा खान पाएर हो?
त्यो होइन।
होइन होइन, एउटा ठट्टा है साथीहरू, ठट्टा साथीहरू, ल ठट्टा हो, तपाईँहरूलाई फेरि अन्यथा नसम्झिँदो र भन्न पनि चाहन्छु साथीहरू। तपाईँहरूलाई अहिले भने चाहिँ खाना खाने काम धमाधम भइराखेको छ है साथीहरू। ल यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेर्दै गर्नुहोला। श्रमदाताहरूले कस्तो ठाउँमा कसरी खाना खानुहुन्छ, कस्तो खाना खानुहुन्छ भनेर तपाईँहरूको माझ अपडेट देखाउन खोजेँ अब मैले, खास होइन, अन्य अर्थ नलाइदिनु होला भन्न पनि चाहन्छु। सबैको जय होस्, जय दार्चुला।